नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म सुषमा श्रेष्ठ। दर्शकवृन्द, पत्रकार राज्यको चौथो अङ्ग हुन्, त्यसैले पनि पत्रकार स्वतन्त्र हुन्छन्। तर तिनै पत्रकारहरूको साझा संस्था नेपाल पत्रकार महासंघमा भने राजनीतिक दलहरूको छाया सधैँ परिरहन्छ। नेपाल पत्रकार महासंघको नेतृत्व चयनका लागि आज निर्वाचन भएको छ। पत्रकार महासंघ अन्तर्गत केन्द्रीय समिति, प्रदेश समिति, जिल्ला समिति र प्रतिष्ठान शाखाको कार्यसमिति चयनका लागि देशभर निर्वाचन भएको हो। यसै विषयमा आज हामी कार्यक्रम इस्यु अफ the डेमा चर्चा गर्नेछौँ। हामीसँग स्टुडियोमा यति बेला पत्रकार गोविन्द लुइटेल हुनुहुन्छ। अहिले उहाँ विशेष गरी सेतोपाटी.कमसँग आबद्ध भएर काम गरिराख्नु भएको छ कन्सल्टिङ एडिटरको रूपमा। उहाँसँग हामी आजको यो पत्रकार छनौट भनौँ अथवा भनौँ यसै क्षेत्रमा रहेर काम गरिरहेका पेसा व्यवसायबाट नेतृत्व चयनको यो प्रक्रिया र यसले पार्ने दीर्घकालीन प्रभाव सँगसँगै नेपालमा पत्रकारिता र आम सञ्चारको कस्तो छ अवस्था मूल्याङ्कन गर्नेछौँ। सबैभन्दा पहिला म गोविन्द सरलाई स्वागत गर्छु कार्यक्रममा। यहाँलाई स्वागत छ कार्यक्रममा सर, नमस्कार।
हस् हस्, धन्यवाद धन्यवाद।
अब पत्रकार महासंघ भनेको पत्रकारको संस्था हो, तर बुझ्दै जाँदा, छलफल हुँदै जाँदा, कुराकानी हुँदै जाँदा अथवा भनौँ अहिले यो महासंघको चुनाव हुँदै गर्दाको परिप्रेक्ष्यमा यो चाहिँ राजनीतिक स्वार्थ पुरा गर्ने थलो पनि हो भन्ने भाष्य स्थापित भयो सर, होइन?
हजुर,
यो प्रश्न जन्मिने अवस्था किन बन्यो होला?
यो राजनीतिक स्वार्थ पुरा गर्ने थलो भनेर एउटा भाष्य बिस्तारै बन्दै बन्दै गएको छ अघि। धेरै पहिलादेखि नै हो, अहिले मात्रै होइन। हामीले महासङ्घ भन्ने बित्तिकै सङ्घहरूको सङ्घ हो, विभिन्न सङ्घहरूको सङ्घ हो, सङ्गठनहरूको सङ्घ हो। यसमा सङ्गठनहरू सदस्य हुन्छन् अथवा हामी कहाँमा पत्रकार महासङ्घमा त व्यक्ति सदस्य हुने नै छ, तर त्यसमा सङ्घहरू पनि छन्, जस्तो कि प्रेस चौतारी, प्रेस युनियन, प्रेस सेन्टर अनि अरू प्रतिष्ठानहरू, यसै गरिकन सबैको सङ्घ हो, महासङ्घ हो। अब यस्तो महासङ्घमा नै हामीले महासङ्घ बनाउँदा नै के कुरा स्वीकार गरेका छौँ भने कि यो चाहिँ सङ्घहरूको सङ्घ हो र यसमा आफ्ना आफ्ना किसिमका सङ्घहरू बन्छन् भनेर हामीले स्वीकार गरिसकेका छौँ। हाम्रो विधानले नै, हाम्रो प्रक्रियाले नै स्वीकार गरेको छ। यसरी स्वीकार गरेपछि हामीले सङ्घहरूलाई मान्नै पर्ने भयो, सङ्गठनहरूलाई मान्नै पर्ने भयो। यसरी सङ्घहरू सङ्गठनहरू हामीले मानिसकेपछि अब ती सङ्घहरू चाहिँ कसरी बने भन्ने कुरा आयो। अब ती सङ्घहरू सङ्गठनहरू चाहिँ राजनीतिक आधारमा बने र राजनीतिक आधारमा सङ्घहरू सङ्गठनहरू बनिसकेपछि कुनै राजनीतिक दलको भातृ संस्थाको हाराहारीमा अथवा शुभेच्छुक संस्थाका रूपमा ती राजनीतिक दल निकट व्यक्तिहरूको सङ्घ सङ्गठनहरू बनेका कारणले गर्दाखेरि अब त्यसमा राजनीतिक चासो हुने भयो। राजनीतिक स्वार्थ पुरा गर्नका लागि अथवा आफ्नो दल आफू निकटको दललाई बलियो बनाउने गरिकन स्वार्थहरूको खेल हुने भयो। पत्रकार महासङ्घमा पनि त्यही भएको हो र पत्रकार महासङ्घमा मात्रै होइन, अरू अरू महासङ्घहरू, अरू अरू सङ्गठनहरू पनि यस्तै छ।
हजुर, यहाँलाई भनौँ जस्तो आफ्नो पनि, तर होइन, अरू अरू सङ्घ सङ्गठनमा हुनु आफ्नो ठाउँमा छ, तर पत्रकार भनेको जहाँ व्यथिति छ, जहाँ अन्याय छ, जहाँ अनियमितता छ, जहाँ अत्याचार छ, त्यो विषयहरूलाई अगाडि लिएर आउने होइन, जनतालाई सुसूचित गर्ने काम गर्छ। तर ऊ आफै पनि स्वतन्त्र हुनुपर्ने, निष्पक्ष हुनुपर्ने पदमा रहेर किन कुनै पनि एउटा राजनीतिक दलसँग आबद्ध भएर उसको भातृ संस्था अथवा शुभेच्छुक किन बन्नुपर्छ त? त्यो त उपयुक्त देखिन नि, होइन?
म यसमा भन्छु, थोरै हामी एउटा त्यसको पृष्ठभूमिमा पनि हेरौँ। हाम्रो जस्तो नेपाल जस्तो देश जहाँ अलिकति अल्पविकसित अथवा अविकसित, हाम्रो जस्तो तेस्रो विश्वको देशहरू भन्छ नि, यस्तो देशहरूको एउटा समस्या के हो भने प्रत्येक व्यक्तिको आफ्नो आफ्नो स्तर अनुसार राजनीतिक चासो हुन्छ। राजनीतिमा चासो हुन्छ, ऊ नेताको निकट हुन्छ, राजनीतिक दलहरूको निकट हुन्छ। यो चाहिँ नेपालको मात्रै होइन, यो अरू अरू देशहरूको पनि हामी विश्वव्यापी नै हो।
विश्वव्यापी नै हुन्छ
यो कस्ता खालका देशहरूको भने अलि अल्पविकसित अविकसित देशहरूको यो चाहिँ एउटा चरित्र नै हो। यसलाई समस्या पनि के भन्ने है, यो एउटा चरित्र नै हो, क्यारेक्टरिस्टिक्स नै हो यो। कि यस्तो क्यारेक्टरिस्टिक्स भएको देश हो हाम्रो नेपाल पनि। त्यसो भएको हुनाले गर्दा हामी कहाँमा 3 करोड जनसङ्ख्या छ भने अब उमेर अनुसार चासो नहुने एउटा उमेरलाई छोडेर प्रत्येक व्यक्तिलाई राजनीतिक विषयवस्तुमाथि, राजनीतिक घटनामाथि चासो छ, होइन, राजनीतिक आबद्धताकै चासो छ।
होइन? विषयवस्तुमा चासो हुनु आवश्यकता हो पर्यो।
त्यो विषयवस्तुमा चासो भन्दा फेरि फरक अर्थ लाग्ला, राजनीतिक आबद्धता सम्बन्धी नै चासो छ। म निकट अथवा मैले आस्था राख्ने, मैले मानेको राजनीतिक दल अलि बलियो होस् भन्ने छ, हरेक व्यक्तिलाई छ।
त्यसो भएको हुनाले पत्रकार महासङ्घ बन्ने अथवा पत्रकार पनि त्यही व्यक्तिहरूमध्येकै हाम्रै सोसाइटीको, हाम्रै समाजको सदस्य भएका कारणले गर्दाखेरि ऊ पनि कुनै न कुनै रूपमा प्रभावित छ। यसलाई मैले धेरै अनौठो रूपमा मानेको छैन, तर
भनेपछि पत्रकारको निर्वाचन र राजनीतिलाई जोडेर हेर्दाखेरि त्यो गलत हुँदैन।
जोडेर हेर्दा चाहिँ त्यति धेरै गलत हुँदैन, तर राजनीतिक आबद्धताका आधारमा, राजनीतिक संलग्नताका आधारमा यो पार्टी निकटको उम्मेद्वार, यो पार्टीले बनाएको उम्मेद्वार भन्ने जुन हामी कहाँमा अलिअलि चलिराखेको छ अहिले यही निर्वाचनमा पनि हो, त्यो चाहिँ त्यति राम्रो होइन।
यहाँ त पार्टीले व्हिप नै जारी गर्ने जस्तो स्थिति पनि देखियो।
म त्यति राम्रो मान्दिनँ, किनभने पत्रकारले निष्पक्ष भएर, सकेसम्म निष्पक्ष भएर लेख्नुपर्छ भन्ने, बोल्नुपर्छ भन्ने मान्यता हो हाम्रो। यो चौथो अङ्ग भनेको कारण पनि एउटा कारण त्यो पनि हो। त्यसो भएको कारणले गर्दाखेरि कुनै राजनीतिक दलप्रति पुरा आस्थावान भएर त्यसको निकटमा भएर लेखेपछि, बोलेपछि सूचना सम्प्रेषणमा काहीँ न काहीँ पक्षधरता होला र त्यसले सही सूचना नजाला अथवा सूचनामा कन्जुस्याइँ होला भन्ने शङ्काहरू चाहिँ रहिरहन्छ।
हजुर, अब यो बाध्यता हो कि पार्टी निकट हुनु अथवा आबद्ध हुनु भोलिको अवसर हो त सर?
होइन, यो बाध्यता हुँदै होइन, किनभने कुनै पनि पार्टीको निकटमा नभएका, कुनै पनि राजनीतिक दलसँग अथवा नेताहरूको निकटमा भनेको आस्थाका आधारमा निकटमा नभएका, त्यसरी बुझ्नु पर्यो। किनभने हरेक पत्रकारको नेताहरूसँग एक किसिमको सम्बन्ध, निकटता, जान पहिचान भइराखेको हुन्छ, त्यो त सूचनाका लागि पनि हुने भयो।
हुनु पर्यो, त्यो त सूचनाको लागि पनि हुनु पर्यो।
तर आस्थाका आधारमा, राजनीतिक आबद्धताका आधारमा, दलीय आधारमा हुनु र त्यसले त्यो त्यति राम्रो मलाई लाग्दैन, त्यो त्यति राम्रो होइन। त्यसले चाहिँ काहीँ न काहीँ सूचना सम्प्रेषणमा प्रभाव पार्छ। कस्तो प्रभाव भन्दाखेरि नकारात्मक प्रभाव पार्छ, कन्जुस्याइँ गर्छ अथवा कुनै आस्था
पार्टीभित्रका राम्रा कुराहरू चाहिँ ल्याउने भए, यदि गलत छन् भने त्यो कुराहरूलाई चाहिँ ओझेलमा पारिदिने।
हो त्यो चाहिँ ओझेलमा पार्ने भए अथवा निर्वाचनको समयमा, राष्ट्रिय निर्वाचनको समयमा, दलहरूको निर्वाचनको समयमा चाहिँ नेता विशेषलाई, पार्टी विशेषलाई सघाउ पुग्ने गरी सूचना सम्प्रेषणको सम्भावना रहने भयो। यो त्यति राम्रो पक्ष होइन।
हजुर सर, अब जस्तो पत्रकारको लिस्ट सार्वजनिक हुँदा पत्रकारभन्दा बढी गैर पत्रकार भए भनेर धेरै विषयहरू निस्कियो। जब चुनाव आउँछ नि त्यसपछि चाहिँ यो शुद्धिकरण भनौँ न, यो सही पत्रकार हुन् कि जबरजस्ती राजनीतिक दलको नेता कार्यकर्तालाई भर्ती गराइयो हो कि भनेर खोजी गर्ने मौका चाहिँ किन त्यसलाई बनाइन्छ चुनाव आउनुभन्दा अगाडि?
होइन, यो चाहिँ कस्तो छ भने हरेक ठाउँमा त्यस्तै छ अघि। अब यो चुनाव जित्नका लागि सदस्यता बनाउँदाखेरि नै, सदस्यता वितरण गर्दा, सदस्यता दिँदाखेरि नै राजनीतिक आस्थाका आधारमा दिने एउटा अघोषित परम्परा बनेर आयो। घोषित परम्परा होइन कि अघोषित परम्परा। हरेक पत्रकार महासङ्घका तल्लोभन्दा तल्लो सङ्गठन जसले सदस्यता दिने हो, जस्तो प्रतिष्ठानले सदस्यता दिन्छ, यद्यपि त्यसलाई अन्तिम निर्णय गर्ने त महासङ्घले नै हो, स्वीकृत र अस्वीकृत गर्ने त, तर उसले सिफारिस गरेर पठाउँछ, सदस्यता दिएर पठाउँछ। अब त्यसमा नै के हो भने आउने निर्वाचनमा कुन दल निकट अथवा कस्तो उम्मेदवारलाई जिताउने, कसको वर्चस्व बनाउनुपर्छ भनेर गर्ने भयो। त्यसो गरेपछि अलि निष्क्रिय पत्रकार अथवा दलमा आबद्ध भएका मान्छेहरू, राजनीतिक आस्थाका मान्छेहरू पनि आउने भए। यो त एक किसिमको विकृति हो। अब यसलाई के भन्ने?
सर, यो पत्रकारितामा नि यो सक्रिय यो निष्क्रिय भनेर चाहिँ कसरी व्याख्या गर्ने? यो अन्यलता देखियो कि?
होइन, सक्रिय भनेको जस्तो धेरै वर्ष पत्रकारिता गरेको, अहिले चाहिँ त्यति नरहेको, पत्रकारितामा नरहेको, तर कुनै समयमा पत्रकार भएको भन्ने त्यस्ता मान्छेहरू पनि रहिराखेको भन्न खोजेको। सक्रिय भनेको त डे टु डे काम गरिराख्ने।
अब त्यसरी डे टु डे काम नगर्ने, पेसा व्यवसाय चेन्ज गर्ने, भनौँ न पत्रकारिता गरेर धेरै आर्थिक विकास हुन सकेन, उन्नति हुन सकेन, योभन्दा फड्को मार्नुपर्छ है, मैले केही आफ्नो भविष्य बनाउनको लागि केही गर्न सकिनँ भनेर बाटो चेन्ज गर्नुभएको छ, तर उहाँको नामावली अझै पनि हुन्छ त्यो पत्रकारको लिस्टमा।
यसमा यो एउटा विकृति मैले अघि भने, यो राजनीतिक आस्थाका कारणले नै भएको हो। व्यक्तिले म पत्रकार रहिनँ, म पत्रकारितामा सक्रिय छैन भनेपछि उसले त्यो पत्रकार महासङ्घको आबद्धता त्याग्नु पर्यो। ऊ म पत्रकार हुँ भनेर जबरजस्ती गर्नु भएन, पत्रकारको सदस्य बनेर अनि चुनावमा प्रभावित गर्ने काम गर्नु भएन। त्यति इमान्दारी हुनु पर्यो। यो इमान्दारीको अभाव पनि हो। अब एकदमै धेरै इमान्दारीको अभाव छ, सबै बर्बाद छ भन्ने कुरा होइन कि यस्ता साना साना विकृतिहरू छन् जसले पत्रकार महासङ्घलाई राजनीतिक आस्थाको थलो बनायो र पत्रकारहरूका समस्या, पत्रकारहरूका मुद्दा मामिला, पत्रकारहरूको क्षमता अभिवृद्धि, हक अधिकारको कुरा अलि ओझेलमा परेर राजनीतिक आस्था, राजनीतिक जय पराजयको कुरा चाहिँ अगाडि आयो कि भन्ने चिन्ताको विषय चाहिँ भएको छ अहिले। यो अहिले मात्रै भएको होइन, केही वर्षदेखिकै हो।
चुनाव गर्न नसकेर नेतृत्वले नै राजीनामा दिनुपर्ने स्थिति बन्यो होइन। यो एउटा भनौँ न कसको सरकार छ अब नि त्यति बेला कसको बहुमत पुग्छ अथवा कति मत पाउने स्थिति बन्न सक्छ, त्यसैको आधारमा सरकारको समीकरणको आधारमा चाहिँ यो चुनावको निर्वाचनको भनौँ कार्यतालिका हेरफेर गर्नुपर्ने स्थिति आयो। अब अहिले सरकार अर्को पार्टीले बनायो नि त, पहिले निर्वाचनको बेला जति बेला तत्कालीन त्यसको अध्यक्षले चाहिँ राजीनामा दिनुभएको थियो विपुल पोखरेलले, त्यो बेलाको र अहिले फरक पर्दै गर्दा अब चाहिँ ठ्याक्कै माहौल बनेको हो भनेपछि त यो त कसैलाई ढाँट्ने कुरै छैन नि, होइन सर?
आयो। हो हो छैन छैन। त्यही भएर मैले अघि विकृति भनेको कारण यही हो। जस्तो कुनै समयमा के भयो भने प्रेस युनियन र अर्को प्रेस सेन्टर होला सम्भवतः है, मिलेर पत्रकार महासङ्घको उनीहरूको गठबन्धनमा पत्रकार महासङ्घको निर्वाचन भयो र त्यताबाट अध्यक्ष आउनुभयो अघि, महासचिव यता प्रेस युनियन तर्फबाट, अध्यक्ष उताबाट आउनुभयो, त्यस्तै गरी अरूको पनि त्यहाँ भागभन्डा भयो। अब त्यो बेलामा एउटा दुईटा जुन जुन पार्टीको गठबन्धन थियो, सत्तामा सरकार थियो, त्यही पार्टीको अनुसार गठबन्धन बन्यो।
हो।
अहिले जुन जुन पार्टीको गठबन्धन छ सत्तामा त्यही अनुसारको गठबन्धन बन्यो भनेपछि यो चाहिँ पत्रकारहरूले हामी राजनीतिक दलका सदस्य हौँ, हामी राजनीतिक आस्थाका आधारमा चल्छौँ भनेर परोक्ष रूपमा कतै कतै प्रत्यक्ष रूपमा पनि स्वीकार गरेको अवस्था हो, जो त्यति राम्रो सङ्केत होइन हाम्रो प्रेस स्वतन्त्रता, पत्रकारिताको भविष्य।
एउटा कङ्ग्रेस पार्टीप्रति आस्था राख्ने भनौँ न एउटा मतदाताले मत दिँदै गर्दाखेरि यदि गठबन्धन गर्यो भने उसले कङ्ग्रेस र एमाले गर्यो भने कङ्ग्रेसको मतदाताले सूर्य चिन्हमा दिनुपर्ने भयो, रुखमा नदिएर।
हो
यदि माओवादीसँग गरेको भए हाँसी हातौडा गर्नुपर्ने हो। हामी नै यही मञ्चमा बसेर यही स्टुडियोमा बसेर आलोचना गर्छौँ कि सर, तर अब अहिलेको अवस्थाले हेर्दै गर्दा त हाम्रो पनि आस्था त आबद्धता हुनु खासै गलत होइन भनेर यहाँले भन्नुभयो नि, तर त्यो आबद्धताको आधारमा पनि फेरि हामीले पनि त्यही किसिमको भूमिका निर्वाह गर्छौँ भने हामी कसरी निष्पक्ष भयौँ पत्रकार?
हो होइन, यस्तो हो नि, निष्पक्ष भनेको त तपाईँले 100% कुनै पनि कुरामा विशुद्ध तुलोमा पक्ष र निष्पक्ष भन्ने कुरा पनि मलाई निरपेक्ष हुन्छ जस्तो लाग्दैन है, मेरो व्यक्तिगत विचार हो। यो पनि एक किसिमले सापेक्ष नै हुन्छ, कुन पक्ष कुन विपक्ष भन्ने कुरा पनि सापेक्ष नै हुन्छ, यो निरपेक्ष हुँदैन। निष्पक्षता भनेको निरपेक्ष हुँदैन होइन। जस्तो कि कुनै न कुनै कुराको मलाई जचेको कुरा, कुनै पत्रकारलाई जचेको कुराको पक्षधरता लिन्छ नि इस्युमा पनि, अरू राजनीतिक कुरा मात्र किन गर्नु, कुनै मुद्दा मामिलामा अहिले नै जुन मुख्य मुख्य समाचारहरू, मुख्य मुख्य घटनाका समाचारहरू अहिले चर्चामा रहेका घटनाहरूका समाचार हेर्नुभयो भने अहिले नै पनि कुनै पत्रिकाले, कुनै सञ्चार माध्यमले एक किसिमले लेखेको छ, ठिक विपरीत किसिमले अर्को सञ्चार माध्यमले लेखिराखेको छ। त्यो आफ्नो आफ्नो पत्रकारले अथवा समाचार संस्थाले, सम्पादकले के कुरा हेरेको हुन्छ भने म यो इस्युलाई आफ्नो नजरअनुसार उसले म कुन टुङ्गोमा पुर्याउँछु भनेर काम गरेको हुन्छ होइन। त्यसकारणले अब आफ्नो आफ्नो नजरअनुसार कसैले अलिकति निष्पक्ष देख्ने भए, कसैले कतै पक्षधरता देख्ने भए, त्यो चाहिँ आफ्नो ठाउँमा छ। सूचना सम्प्रेषण कसरी भइराखेको छ, सूचना सम्प्रेषण ठिकसँग भएको छ कि छैन भन्ने कुरा चाहिँ एक नम्बर हो। राजनीतिक आबद्धता चाहिँ दुई नम्बर हो।
दुई नम्बर,
त्यो चाहिँ त्यो सूचना सम्प्रेषणको स्तर, सूचना सम्प्रेषणमा सकेसम्म निष्पक्षता, सही सूचना चाहिँ पहिलो कुरा हो। राजनीतिक आबद्धता चाहिँ त्यसको तुलनामा चाहिँ दोस्रो कुरा हो, दोस्रो प्राथमिकता हो त्यो चाहिँ।
दोस्रो। हजुर सर, हामी तपाईँसँग फेरि पनि जोडिनेछौँ।
हजुर।
कार्यक्रम इस्यु अफ the डेमा अहिलेको लागि पालो भएको छ ब्रेकको। ब्रेकपछि कार्यक्रम इस्यु अफ the डेमा फेरि पनि स्वागत छ। आज हामी विशेष गरी नेपाल पत्रकार महासङ्घको निर्वाचन र यसको नेतृत्व छनौटको प्रसङ्गलाई जोडिरहेका छौँ र अहिले हामीसँग स्टुडियोमा कुराकानीको लागि सेतोपाटी.com का कन्सल्टिङ एडिटर, त्यसै गरी अहिले भर्खरै मात्र पनि हामीसँग स्टुडियोमा उपप्राध्यापक पत्रकारिता तथा आम सञ्चार आरआर क्याम्पसमा उहाँले पढाउनुहुन्छ सहिष्णु पौडेल पनि जोडिनु भएको छ। एकपटक फेरि यहाँ दुवैजनालाई कार्यक्रममा स्वागत छ। अब सहिष्णु म्यामसँग जोडिन चाहे, हामीले आज पत्रकार महासङ्घको निर्वाचन हुँदै गर्दाखेरि पत्रकारिता कसरी निर्वाह गर्नुपर्छ यो पेसा धर्म र सँगै पत्रकारितामा अब अहिलेको युवा पुस्ताहरूको रुचि के छ भनेर पनि जोड्ने उद्देश्यले म्यामलाई निम्ति आएका हौँ।
हजुर हजुर
यहाँले त अब पत्रकारिता र आम सञ्चारको विषय नै पढाइराख्नु भएको छ।
हजुर
कतिको युवा जनशक्ति यो पेसा व्यवसाय गर्छु भनेर रुचि राखेर आउनुहुन्छ एउटा, होइन? किनभने यसमा पत्रकारिता काम मात्र गर्ने होइन, अहिले त स्वस्फूर्त रूपमा एउटा एउटा ल्यापटप बोकेर पनि आफ्नै अर्गनाइजेसन चलाएको जसरी उहाँले रोजगारी पनि सृजना गरिराख्नु भएको र व्यवसाय पनि बन्ने अगाडि बढिरहेको अवस्थाले अनि उहाँहरूको अपेक्षा के हुन्छ र पढ्न आउने विद्यार्थीहरूलाई तपाईँले दिने सुझाव चाहिँ के हुन्छ?
हजुर, पत्रकारिता गर्न सकिन्छ। म चाहिँ यहाँ आरआरमा त्रिभुवन विश्वविद्यालयमा पत्रकारिता तथा आम सञ्चार पढाउँछु। म उपप्राध्यापक भएर त्यहाँ काम गरिरहेको छु विगत 9 वर्षदेखि। त्यहाँ आउने विद्यार्थीहरू एकदमै इन्थुजियास्टिक हुनुहुन्छ। पत्रकारिता विषय एकदमै चासोको विषय उहाँहरूलाई लागिरहेको छ। अनि त्यसपछि उहाँहरू चाहिँ अब यसलाई एउटा भनौँ न ग्ल्यामरस फिल्ड जस्तो पनि देखिन्छ होइन, त्यसले पनि यो क्षेत्रमा चाहिँ उनीहरूलाई तानिरहेको जस्तो मैले अनुभव गरेको छु। हजुर, उहाँहरूमा चाहिँ रुचि चाहिँ छ, आकर्षण देखियो।
हजुर, भनेपछि आकर्षण चाहिँ देखियो होइन?
हजुर
विषयवस्तुको ज्ञान कतिको राख्नुहुन्छ भनौँ न, अब एउटा स्क्रिनमा देखिने, आफूलाई प्रस्तुत हुने, चट्ट परेर भनौँ न एउटा मेन्टेन गरेर सबैले मलाई चिन्छन् हेर्छन् भन्ने नजरियाबाट बढी आकर्षण भएको जस्तो यहाँको मैले कुरा बुझेँ मनसाय।
हजुर हजुर, बढी आकर्षण। हजुर हजुर हजुर
तपाईँले दिने सल्लाह चाहिँ के हुन्छ? किनभने उसको प्रस्तुति त प्राथमिकतामा पर्छ होइन, पहिलो प्राथमिकता त प्रस्तुति हो नि त।
हजुर हजुर हजुर
यदि तपाईँ सामान्य देखिनुहुन्छ भने पनि तपाईँको प्रस्तुतिले आम दर्शकलाई आकर्षित गर्यो भने त तपाईँको त्यो दीर्घकालीन हुन्छ भन्ने मेसेज विद्यार्थीहरूले बुझ्छन् कि बुझ्दैनन्?
हजुर हजुर, त्यो चाहिँ बुझेका छन्। प्रस्तुति सँगसँगै उनीहरूलाई चाहिँ नि अब यो एकाडेमिक अलिकति थ्योरिटिकल नलेज होइन, त्यो पनि चाहिन्छ भन्ने कुराहरू चाहिँ हामीले कक्षा कोठामा जस्तै एथिक्सका कुराहरू भयो होइन, पत्रकारिता गर्ने भनेर त्यत्तिकै हाम फाल्न जाने होइन, केही शिक्षा केही सिपहरू चाहिँ सिकेर जानुपर्छ, अनि मात्रै तपाईँहरूले चाहिँ नि त्यहाँ गएर चाहिँ राम्रो आफ्नो पर्फर्मेन्स दिन सक्नुहुन्छ। अब टेलिभिजन, रेडियो होइन, यस्ता अलिकति अट्र्याक्ट गर्ने खालका मिडियामा मात्र तपाईँहरूको स्कोप छैन। हाम्रोमा चाहिँ नि अब अध्ययन गरेर रिसर्च बेस्ड पत्रकारिता पनि गर्न सकिन्छ, इन्भेस्टिगेटिभ जर्नलिजम गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ मैले क्लासमा विद्यार्थीहरूलाई भन्ने गरेको छु।
यस्तो छ क्या म्याम, हाम्रो जस्तो एकदम उत्कृष्ट मार्क्स ल्याएर पढ्यो भने के पढ्ने त?
हजुर
साइन्स पढ्ने, नभए भने त्यसपछि म्यानेजमेन्ट पढ्ने, नभए भने अनि अन्तिम विकल्पमा अन्य विषयहरूमा हामी जान्छौँ नि होइन?
हजुर,
त्यस्तो विकल्पको रूपमा मात्रै पत्रकारिता परेको छ कि छैन?
पछिल्लो समयमा छैन। जस्तै मैले +2 पढ्दाखेरि त्यहाँ म सँगसँगै आउने मेरा साथीहरू भनौँ न कलिग्सहरू, मेरा साथीहरू पनि उहाँ चाहिँ डिस्टिङसन मार्क्सहरू लिएर आएर आउने होइन, अनि यो यही फिल्डमा नै राम्रोसँग काम गर्छु भनेर आउनेहरू पनि हुनुहुन्छ। यो वैकल्पिक विषय मात्र छैन है अहिलेको समयमा चाहिँ राम्रो डिस्टिङसनहरू लिएर आउने, राम्रो नम्बर्सहरू लिएर आउने विद्यार्थीहरू पनि यो फिल्डमा चाहिँ आकर्षण छ।
हजुर, अब आफै यो लामो समयदेखि मिडियामा भएको हिसाबले आफैले अनुभव गरेको कुरा, हामीले जति कुराहरू बोल्छौँ, अभिव्यक्ति गर्छौँ, यो अहिले हामी लाइभमा छौँ भने यो कुराहरूलाई रेकर्डिङ गरेर पनि फेरि दर्शकमाझ पुगिराखेको हुन्छ।
हजुर हजुर
अहिले त सामाजिक सञ्जालको जमाना छ, सानो सानो सर्ट क्लिपहरू काटेर पनि हामीले हालिराखेका हुन्छौँ होइन?
हजुर हजुर हजुर,
त्यसबाट पनि धेरै प्रतिक्रियाहरू व्यक्त भइराखेको हुन्छ, धेरै गाली पनि खाइन्छ कि होइन?
खाइन्छ। हजुर
मुख्य आफ्नै मुद्दाहरू बोल्न नसक्ने पत्रकारहरूले अरूका विषय कसरी बोल्छन् होला भनेर प्रश्न उठ्ने गर्छ।
हजुर हजुर
तपाईँहरूलाई कस्तो किसिमको जिज्ञासा, जस्तो धेरै आउने भनेको एक त राजनीतिक दलहरूको झोला बोकेर पत्रकार हिँड्छन् भन्ने एउटा आरोप, अर्को भनेको पत्रकारले समयमा पैसा पाउँदैन अरे हो भन्ने किसिमको अर्को एउटा गुनासो छ।
हजुर, हो, त्यो प्रश्नहरू धेरै नै आउने गर्छन्।
त्यस्तो प्रश्न विद्यार्थीले राख्छन् कि राख्दैनन्?
म्याम, जस्तै अब उहाँहरूले मलाई सोध्ने प्रश्न चाहिँ, म्याम अब यो पेसामा चाहिँ नि हाम्रो मिनिमम वेज चाहिँ कति छ, यो वेज चाहिँ कसले निर्धारण गर्छ? जस्तै वर्किङ जर्नलिस्ट एक्टको बारेमा उनीहरूलाई मैले बताइदिने गरेको छु होइन, मिनिमम वेज चाहिँ यति छ भनेर भनिदिने गरेको छु।
हो।
त्यो साँच्चीकै चाहिँ नि लागू भएको छ कि छैन, र अब यो पेसामा चाहिँ नि हाम्रो अन्य क्षेत्रमा चाहिँ नि कस्तो खालको स्कोपहरू रहेको छ होइन, त्यो किसिमका प्रश्नहरू आउँछन्। अहिलेको विद्यार्थीहरू झन् स्मार्ट छन् कि, हामीले अब जति पछिको जेनेरेसन भयो नि त्यो बच्चाहरू चाहिँ मैले त्यति नै एकदमै एक्टिभ होइन त्यो पाएको छु कि उनीहरू एकदमै अहिलेको पोलिसिजहरू होइन, अनि त्यो सम्बन्धी पनि थाहा भएको ज्ञानहरू भएको। अनि त्यसपछि हो अब हाम्रो भनौँ न राजनीतिक धार बोकेर पनि होइन, त्यसलाई चाहिँ नि ऊ बनाएर पनि यो पेसामा लाग्नेहरू पनि छन्, त्यस्ता विद्यार्थीहरू पनि हुनुहुन्छ, नभएको होइन, त्यो पनि छ, त्यो पनि हुनुहुन्छ, सबै मिक्स हुनुहुन्छ।
पहिला राजनीतिमा लाग्ने, त्यसपछि पत्रकारिता गर्ने पनि हुनुहुन्छ होला सायद।
जस्तै मैले विभिन्न संस्थाहरूमा, जस्तै अहिले मैले चाहिँ नि यो त्रिभुवन युनिभर्सिटीमा मैले अहिले बिदामा छु म होइन, अध्ययन बिदामा बसेर यता काठमाडौँ विश्वविद्यालयबाट PhD पनि गरिराखेको छु। अनि त्यहाँ चाहिँ मैले 10 घन्टा चाहिँ एज अ रिसर्च फेलो भएको भएर त्यहाँ मैले कन्ट्रिब्युट गर्नुपर्ने हुन्छ होइन। अनि त्यहाँ मैले भिन्नै खालको विद्यार्थीहरूसँग चाहिँ इन्टरेक्ट गर्ने चाहिँ मौका पाइराखेको छु कि। अनि त्यहाँको विद्यार्थीहरू अब जस्तै सरकारी कलेजमा पढ्नेहरू चाहिँ बढी राजनीतिक ऊबाट आउनु भएको छ भने यतापट्टि चाहिँ अलि त्यो कम हो कि भन्ने चाहिँ मैले फिल गरेको छु।
हजुर गोविन्द सर, अब यो उहाँले विद्यार्थीको चासो र उहाँले सिकाउने अध्यापनको सिलसिलाको कुरा गर्नुभयो। अब यहाँनिर प्रश्न के उठ्छ भने पत्रकारिता त गर्ने होइन, तपाईँहरूले पनि अब लामो समय काम गरिसकेपछि तपाईँ जुन अर्गनाइजेसनमा हुनुहुन्छ त्यहाँबाट पनि अन्य नयाँलाई पनि राख्नुपर्ने हुन्छ, सिकाउनु पर्ने हुन्छ।
हो।
पहिला पहिला पढेर पत्रकारिता गरिँदैन थियो होइन, अध्ययन गर्ने हो नि, सो अध्ययन गर्ने हो। तर अहिले के छ भने कपी पेस्ट पत्रकारिता छ नि त होइन सर, तपाईँले त्यो त स्वीकार्नुहुन्छ नि, छ्यापछ्याप्ती अनलाइनहरू छन् होइन, सजिलो भएको छ, हात हातमा ल्यापटप अनि छ्यापछ्याप्ती अनलाइनबाट कपी पेस्टको यो पत्रकारिता।
हो।
अहिले झन् फेरि पढेर आउने मौका छ है, पढ्न चाहिँ जर्नलिजम पनि पढ्न पाइन्छ, पहिला नपढ्दाखेरि चाहिँ अध्ययनशील हुने, अहिले पढ्ने मौका पाउँदाखेरि चाहिँ कपी पेस्ट हुने, यसलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ स्थितिलाई?
हो। अब भर्खरै तपाईँले भनेको कपी पेस्ट भइराखेको पत्रकारिता स्वीकार्नुहुन्छ नि भनेर म स्वीकार्दिनँ। हो कि किन स्वीकार्दिनँ भने कपी पेस्ट मेरो संस्थाले कपी पेस्ट गर्दैन, म जहाँ काम गर्छु त्यसले कपी पेस्ट गर्दैन, म आफू पनि सक्रिय पत्रकार हुँ, म पनि कपी पेस्ट गर्दिनँ, पढ्छु, हेर्छु, विभिन्न अनलाइनहरू, पत्र पत्रिकाहरू, इस्युहरू बुझ्छु होइन, कसले कसरी गरिराखेको छ त्यो कुराहरू म आफ्नो ढङ्गले समीक्षा गर्छु, तर कपी पेस्ट गर्दिनँ। मेरो संस्थाले कपी पेस्ट गर्दैन हगि। र कपी पेस्ट गरेका कारणले अथवा अर्काको लेखेका कारणले, अर्काले लेखिसकेको समाचारलाई झन्डै झन्डै हुबहु गरेका कारणले संस्थाले पत्रकारहरूलाई कारवाही गरेका, निष्कासन गरेका घटनाहरू हामीसँग छन्। त्यसो भएको हुनाले कपी पेस्ट होइन। कपी पेस्ट कसले गरिराखेको छ भने जो खासमा पत्रकार होइन, जसलाई पत्रकारिताको मूल्य, मान्यता, धर्मको बारेमा इमान्दारी छैन, उसले आफूलाई पत्रकारका रूपमा स्थापित गर्न अथवा चिनाउन, अघि ग्ल्यामरको अलिकति कुरा ल्याउनु भयो नि, यो पत्रकारितामा यस्तो किसिमको आकर्षण छ भन्ने कुराको अलिकति त्यसलाई म आफ्नो स्वार्थमा प्रयोग गर्न सक्छु भन्नेहरूले मात्रै हो त्यसो गर्ने।
हो
सामान्यतया संस्था स्थापित हुनको लागि, संस्थालाई पाठकले, दर्शकले पत्याउनका लागि कपी पेस्ट चल्दैन। र आज जति पनि सञ्चार माध्यमहरू अथवा पत्रिका, अनलाइनहरू तपाईँ पढ्नुहुन्छ, हेर्नुहुन्छ र यसले ठिकै लेख्छ, राम्रो लेख्छ अथवा मलाई यसको अलिक चित्त बुझ्छ, तुलनात्मक रूपमा यो राम्रो छ भन्ने मान्नुहुन्छ भने त्यो कपी पेस्टवाला होइन है।
हजुर, तर हामीले पत्रकारै भनेर पनि खासै त्यो सूचीमा नराखे पनि हुने है त्यस्ता व्यक्तिहरूलाई चाहिँ।
कपी पेस्टवाला छन्, म छैनन् भन्दिनँ, त्यस कारणले त्यो होइन, त्यो पत्रकारिता होइन है।
हजुर
मैले
जसले कपी पेस्ट गर्छ त्यो पत्रकारिता होइन।
हजुर हजुर।
अलिकति यसमा जोड्न चाहेँ है सर।
हजुर हजुर हजुर
यस्तो हो, हामीले चाहिँ नि मेन स्ट्रिम मिडिया र हाम्रो को पत्रकार हो र को पत्रकार होइन भन्ने कुरा छुट्याउनु चाहिँ एकदमै जरुरी छ है। एउटा ल्यापटप लिँदैमा होइन, एउटा पोस्ट गर्न जान्दैमा त्यो पत्रकार हुन्छ त होइन। त्यहाँनिर चाहिँ नि हामीले को पत्रकार हो त, असली पत्रकारको क्यारेक्टरिस्टिक्सहरू के के हुन् होइन, र
अहिले त हामी पत्रकार मात्रै होइन, ल्यापटप बोकेर मोबाइलमा सूचना दिएपछि अझ हामी त न्याय पनि गर्छौँ होइन, यो गलत र सही भनेर छुट्याउँछौँ पनि फेरि आजकल त हामी मूल्याङ्कन हो।
त्यो होइन नि, छुट्याउँछौँ हामी, स्रोत खुलाउँछौँ होइन, हामीसँग चाहिँ नि अथेन्टिसिटी हुन्छ, सबै कुरा हुन्छ मेन स्ट्रिम मिडियाको, त्यो चाहिँ नि छुट्याउनुपर्छ।
हजुर, अब गोविन्द सर, अहिले यस्तो समय छ कि यसो कतै जाँदाखेरि यसो ठोक्यो भने पनि म पनि पत्रकार तँ पनि पत्रकार भन्नुपर्ने स्थिति भनौँ न सङ्ख्या।
हजुर
अब अहिले रेडियो पनि प्रशस्तै खुले होइन, र रेडियोको भविष्यमाथि नै प्रश्न उठ्दैछ।
धेरै
टेलिभिजन पनि अब कसरी चलाउने त, विज्ञापन जगत प्रतिस्पर्धामा गयो होइन, सोसल मिडियामा विज्ञापनहरू केन्द्रित भएर गयो, अन्य अब प्लेटफर्महरू पनि आए होइन।
हो हो
त्यो हिसाबले गर्दै गर्दाखेरि अभिव्यक्ति दिनलाई टेलिभिजनमै आउनु पनि पर्दैन नि त, अहिले त मोबाइलबाट पनि आफ्नो विचार सामाजिक सञ्जालबाट पनि राख्न सकिन्छ।
छ हो हो।
यस्तो प्रतिस्पर्धाका बिच, यति धेरै पत्रकारका बिच फेरि पत्रकार महासङ्घमा भोट हाल्नलाई चाहिँ शुद्धिकरण गर्नुपर्ने आवश्यकता भनिसकेपछि यो सङ्ख्या निर्धारण कसरी हुन्छ रहेछ, यसमा के कुरा चाहिँ त्रुटिपूर्ण भइरहेछ?
होइन, यो यस्तो हो, यो त्रुटि होइन, यहाँ केही भएको छैन। तपाईँले भनेको इस्यु चाहिँ के हो भने आज सूचनाको पहुँच हरेक व्यक्तिमा भयो। एउटा मोबाइल तपाईँको हातमा छ, र यसमा इन्टरनेट जडित छ भने तपाईँ आफै सूचनाको एउटा आधिकारिक अधिकार हुनुभयो होइन, गर्न सक्ने हुनु, किनभने हरेक मान्छेलाई सूचनाको पहुँच भयो।
लाइभै हुन्छ नि, लाइभै दिन सक्छौँ हामी अहिलेको अहिले तत्कालै छ हो।
तर यसरी गर्ने भनेको चाहिँ सामान्यमा देखेको कुरा मात्रै गर्ने हो, अथवा कहीँबाट यसो पाएका हरेक व्यक्तिको काहीँ न काहीँ पहुँच हुन्छ नि होइन, काहीँ न काहीँ पहुँच हुन्छ, त्यो पहुँचका आधारमा गर्ने एउटा दिने सूचना अथवा मैले यस्तो सुने, यस्तो गरेँ, यस्तो भइराखेको रहेछ भनेर आइराखेको हुन्छ होइन। अहिले त टेलिभिजन जस्तो उभिएर बोल्ने, फेसबुकमा टेलिभिजन जस्तो ट्याक्कै टेलिभिजनको स्क्रिन जस्तो उभिएर बोल्ने र यस्तो भयो यस्तो भयो यसो भयो भनेर एनालिसिसहरू गर्ने आइराखेको हुन्छ। त्यो चाहिँ अघि तपाईँले भनेको जस्तो हुन्छ, त्यो चाहिँ पुरै पक्षधरता हुन्छ। मैले त्यस्तो देख्ने गरेको छु, पक्षधरता हुन्छ, त्यो पत्रकारिता होइन अघि तिनीहरू पत्रकार होइनन्, उनीहरू सूचना अहिले मान्छेको हात हातमा सूचना पुगेको छ, सूचनाको स्रोतहरूको विस्तार भएको छ, सूचना प्राप्त गर्न सहज भएको छ र हामी आफै पत्रकारहरू पनि कतिपयले फेसबुकहरूमा कहाँ कहाँबाट दुर्गम स्थानहरूको कता कता टाढाका सूचनाहरू त्यहीँका मान्छेहरूले राख्छन् नि, उनीहरू हाम्रा सूचनाका स्रोत भइदिन्छन्। त्यसलाई हामी खोजी गर्ने काम गर्छौँ, त्यसमा प्रवेश गर्छौँ। अघि म्यामले भन्नुभयो नि अघि, हामी चाहिँ त्यसको अथोरिटी के हो, त्यो हामीले अब कुन स्तरमा पुगेपछि प्रकाशन गर्ने, कुन स्तरमा पुगेपछि टेलिभिजनले बोल्ने भन्ने कुराको हामी एनालिसिस गरेर अब हामी प्रत्येक प्रश्नको, मैले लेखेका प्रत्येक शब्दका प्रति मेरो उत्तरदायित्व छ, मैले बोलेका प्रत्येक शब्दका प्रति मेरो उत्तरदायित्व छ र म अब यसको जवाफ जहाँ जुनसुकै फोरममा पनि दिन सक्छु भन्ने आत्मविश्वास भएपछि मात्रै हामीले बोल्ने, लेख्ने, प्रकाशन गर्ने हो।
हजुर।
त्यस कारणले त्यो मात्रै पत्रकारिता हो।
अब महासङ्घको चुनावमा केन्द्रित रहौँ सर, होइन?
अघि हजुर हुन्छ।
नेपाल पत्रकार महासङ्घको अब जो जो पदाधिकारीहरू निर्वाचित भएर आउनुहुन्छ त्यो बिस्तारै थाहा भइहाल्छ, तर यस अगाडि पनि नेतृत्व थियो, उहाँले पनि जिम्मेवारी लिनुभएको थियो। त्यसरी निर्वाचित भएका पदाधिकारीहरूले वास्तवमै पत्रकारका लागि हित हुने कामहरू गरेको देखिन्छ?
होइन, अब गरेकै देखिँदैन भनेर चाहिँ म भन्दिनँ, म त्यस्तो किसिमले त्यस्तो ढङ्गले म आरोपित गर्दिनँ, तर जति गर्नुपर्ने हो त्यति गरेन, त्यति गरेका छैनन् भन्ने कुरा चाहिँ मलाई पनि लाग्छ।
तपाईँले पनि आज आफ्नो मत खसाल्नुभयो, तपाईँको पनि त केही अपेक्षाहरू छ होला।
छ, मेरो पनि छ, मेरो पनि छ होइन। म अब मैले जसलाई मतदान गरेँ, सचिव, अध्यक्ष, महासचिव, अरू पदाधिकारीहरू जसलाई मैले मतदान गरेँ, उहाँहरूले जित्नुभयो भने म उहाँहरूलाई मैले पनि मतदान गरेको हुँ, मेरो अपेक्षा यो यो छ, तपाईँहरूले अब यो यसो यसो गर्नुपर्छ भनेर म भन्नेवाला छु।
हजुर।
र मैले मतदान नगरेकै पनि मेरै साथीहरू हुन् नि, उहाँहरूले जितेर आउनुभयो भने नि म उहाँहरूसँग पनि त्यो संवाद गर्नेवाला छु। किनभने हामीले यो बिचमा पत्रकार महासङ्घ यो बिचमा जुन अलिक केही समय चाहिँ बडा अप्ठ्यारो अवस्थामा गयो, समयमा निर्वाचन हुन सकेन, अध्यक्षले राजीनामा गर्नुभयो, उहाँले जसलाई कार्यभार दिनुभयो उहाँले राजीनामा गर्नुभयो होइन।
भएन, राजीनामा दिनुभयो, उहाँले पनि राजीनामा दिनुभयो।
यो र अब पत्रकार महासङ्घ महासङ्घ रहेन, हाम्रो बेइज्जती भयो, आम पत्रकारहरूको यत्रो ठुलो संस्थाको, यत्रो महत्त्वपूर्ण संस्थाको भन्ने जुन एउटा चिन्ता छायो, यो यस्तो चिन्ता नहुने गरिकन एउटा काम गर्नु पर्यो अब आउने नेतृत्वले, र यो अपेक्षा मेरो छ। अब अरू तपाईँले सोध्नु भएछ भने म भन्दै जान्छु।
हजुर हजुर, ठिक छ सर। अब यहाँले भन्दै गर्दाखेरि महत्त्वपूर्ण आफ्ना जिम्मेवारीहरू के छन् बुझेर चाहिँ अब नेतृत्वले काम गर्नु हो भए उपयुक्त हुन्छ भन्ने कुरा हो।
हो
यहाँनिर एउटा अर्को कुरा के छ भने यो पत्रकारितामा जुन ग्ल्यामरको कुरा आयो अनि स्क्रिनमा देखाउनको लागि विशेष गरी महिलाहरूलाई प्राथमिकतामै परिराखेको हुन्छ क्यामेरामा फोकस गर्नको लागि।
हो
अलिकति हार्ड टक छ भने त्यसमा पुरुषको सहभागिता अलिक बढी पनि देखिरहेको हुन्छ, त्यो एउटा स्थिति छ। अब यहाँ एकपटक चाहिँ महासङ्घको नेतृत्वको लागि महिला पनि हुनुहुन्छ क्या, त्यसैले यो प्रश्न गर्न चाहेँ होइन।
हजुर
उहाँले जुन लिडरसिपले लिन्छु भनेर एउटा प्रतिबद्धतासहित अगाडि आउनुभएको छ नि, त्यो उहाँको तपाईँले कसलाई मत हाल्नुभयो त्यो आफ्नो ठाउँमा छ होइन, तर आकर्षणको रूपमा महिलालाई प्रस्तुत गर्ने, तर होइन म नै सम्पूर्ण पत्रकारहरूको चाहिँ एउटा नेतृत्व गरेर त्यो महासङ्घ हाँक्न सक्छु भन्ने उहाँको हिम्मतलाई चाहिँ के भन्नुहुन्छ सर?
हजुर म भन्दिनँ अहिले। होइन, त्यो चाहिँ कस्तो छ भने हाम्रो सोसाइटीले जुन एउटा सकारात्मक होला नकारात्मक होला जुन किसिमको एउटा मान्यता विकास गरो, ती मान्यताहरू भत्किँदैछन् बिस्तारै होइन, विभेदका मान्यताहरू बिस्तारै भत्किँदैछन्। निर्मलाजी, तपाईँले कुरा गर्नुभएको निर्मलाजीको महिला नेतृत्वको, उहाँ एकदमै पुरानो पत्रकार हो, मेरो पुरानो साथी पनि हो कि रमेशजी पनि सक्रिय पत्रकार हो, उहाँ पनि पत्रकार जो अध्यक्षको अर्को उम्मेदवार हुनुहुन्छ सम्भावित, दुवैजना विजयको नजिक नजिक हुनुहुने उहाँहरूकै प्रतिस्पर्धा हुन्छ भन्ने जो मानिएको छ अहिले।
हजुर, देखिन्छ। हजुर,
अब अरू अरू दुईजना पनि हुनुहुन्छ, उहाँहरू पनि आउन सक्नु होला के छ, तर पनि अहिले आम रूपमा यसो मानिएको त्यो छ होइन। तर अब अहिले त निर्मलाजीलाई त्यसरी प्रस्तुत गरिएको अथवा महिला भएर प्रस्तुत गरिएको भन्ने होइन, उहाँले चाहिँ स्वाभाविक रूपमा हो, स्वाभाविक रूपमा त्यो पदमा पुग्ने उहाँले त्यो हैसियत राख्नुहुन्छ हगि, उहाँको सक्रियताका हिसाबले नै उहाँले त्यो हैसियत राख्नुहुन्छ
तर एउटा महिला नेतृत्वमा पुग्यो भन्ने प्रश्न उठ्छ।
यस्तो पनि होला,
हजुर,
हगि।
स्टेरियोटाइप, यो स्टेरियोटाइप चाहिँ ब्रेक हुने अवस्थामा चाहिँ त्यो आउन सक्छ, तर त्यस
तपाईँले पनि अब भनौँ न स्टुडेन्टहरूमा यो पत्रकारिता पढ्न आउने महिला र पुरुषमा के भिन्नता के पाउनुहुन्छ, कति बढी त्यो उहाँहरूको उपस्थिति छ?
महिलाको सङ्ख्या धेरै छ।
ल यो चाहिँ म पनि सुन्न
धेरै छ। हजुर
महिलाको, हजुर,
चाहन्छु।
हजुर
महिलाको सङ्ख्या चाहिँ अझ धेरै जस्तो लाग्छ मलाई।
हजुर, के भन्नुहुन्छ उहाँहरूको चाहिँ त्यो खालि स्क्रिनमा देखिने मात्रै चाहना हो अथवा के छ त्यो विषयवस्तु?
होइन, सबैजनाको त्यो छैन, सबैजनाको त्यो छैन, तर म्याक्सिममको चाहिँ भन्न खोजेको मैले। अरू पनि हुनुहुन्छ, जस्तै राइटिङमा राम्रो गर्न चाहने होइन, फिचर्सहरू लेख्न चाहने त्यस्तो उहरू पनि हुनुहुन्छ। र बेसी चाहिँ नि अब जस्तै टेलिभिजनमा, रेडियोमा होइन, यसमा काम गर्न चाहने चाहिँ धेरै रुचाउनु भएको छ।
अब अर्को एउटा इम्पोर्टेन्ट कुरा के छ भने अन्त हामी जागिर खान्छौँ, सरकारी जागिर खान्छौँ, अन्त भनौँ ब्याङ्कहरूमा जागिर खान्छौँ, जान्छौँ कि कम्पनीमा काम गर्छौँ, त्यसको एउटा ड्युटी our हुन्छ होइन, 10 to 5 काम गर्ने कि के भन्ने एउटा सेड्युल हुन्छ।
हो हो
तर पत्रकारिता गरिसकेपछि त्यो हुँदैन, बिहान पनि पर्छ, राति पनि पर्छ, जुनसुकै समय पर्छ, चाडबाड हुँदैन, दसैँ तिहार भन्न पाइँदैन होइन, जसोसुकै कोभिडको बेलामा पनि हामी फिल्डमा उत्रिनु पर्ने स्थिति हुन्छ।
हो हो,
त्यसमा पनि यदि आमा भएको महिला हो भने त कति चुनौतीपूर्ण हुन्छ नि, त्यो प्रश्न आम जिज्ञासा उहाँहरूको हुन्छ कि हुँदैन, तपाईँहरूले त्यसलाई कसरी समाधान गरिदिनुहुन्छ?
धेरै गाह्रो छ। त्यो स्वाभाविक प्रश्न हो होइन। मैले पनि 2 वर्ष जति मेरो मास्टर्स सिद्धिएपछि 2008-9 तिर पत्रकारिताबाटै सुरु गरे हो मेरो करियर होइन। त्यो बेलामा अब मैले स्वयंले पनि भोगेको कुराहरू, मेरो साथीहरूले भोगेको कुराहरू, त्यही उनीहरूले चाहिँ बिहा गर्छन् होइन, बिहा गरिसकेपछि जागिर छोड्ने अथवा बच्चा भइसकेपछि जागिर छोड्ने त्यो ट्रेन्ड चाहिँ छ होइन।
हो।
अब त्यो कस्तो भने हाम्रो सामाजिक स्ट्रक्चर नै बिस्तारै चेन्ज गर्नुपर्ने हो कि भने जस्तो पनि देखिन्छ क्या। त्यो सबै यो पत्रकारिता पेसामा मात्र नभइकन अन्य क्षेत्रमा पनि त्यो सामाजिक संरचनाको असर त परिराखेको छ नि त होइन। त्यसै कारणले चाहिँ अरू क्षेत्रलाई सम्बोधन गर्दाखेरि
तपाईँले दिने सुझाव चाहिँ के छ? अब आउने भनौँ तपाईँका विद्यार्थीहरूको भविष्य यो क्षेत्रमा होस् भने यस्तो भइदिए हुन्थ्यो भने तपाईँको पनि त्यो इमेजिनेसन हुन्छ नि एउटा।
म चाहिँ हजुर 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 हजुर, त्यो पक्कै पनि छ, त्यो पक्कै पनि उनीहरूलाई चाहिँ अब टाइम म्यानेजमेन्ट होइन, सबभन्दा ठुलो कुरो त टाइम म्यानेजमेन्टको कुरा हो।
हजुर
त्यही भनेर सल्लाह दिन्छु मैले, टाइम म्यानेज गर्नुपर्छ।
हजुर, अब हामी अन्तिम पनि छौँ म्याम, हजुर अलिकति ढिलो पनि भयो।
हजुर हजुर हजुर।
जहाँ जति गोविन्द सरलाई अब यो एउटा सिधा प्रश्न, दलको निर्देशन र गठबन्धनबाट चुनिएर आउनेले नै फेरि एकपटक महासङ्घको नेतृत्व लिने हो सर?
अब लिने हो, अब त्यसरी दलले नै गरे नभनौँ, अब हामीले स्वीकार
देखियो, देख्दा त्यस्तै देखेको छ नि त।
गरेका सङ्गठनहरू, किन अघि मैले सुरुमा भने सङ्घहरूको पनि सङ्घ हो महासङ्घ भनेको, हामीले सङ्घहरू त स्वीकार गरेका छौँ नि, प्रेस युनियन, प्रेस चौतारी, प्रेस सेन्टर, अरू अरू विभिन्न होइन स्वीकार गरेका छौँ।
हो हो।
उहाँहरूले आफ्नो आफ्नो उम्मेदवार दिनुभयो, त्यसमा गठबन्धन भयो, त्यस कारणले अब यसलाई स्वीकार गर्नु पर्यो, यसलाई त यसको त कुनै विकल्प नै छैन।
गठबन्धन हुँदै पार्टी लाइनको सबै मत आउँछ भन्ने छ कि छैन त?
होइन, त्यस्तो व्यक्ति स्वतन्त्र छ नि, त्यसरी हुँदैन।
योग्य उम्मेदवार उठ्यो भने अरूलाई पनि दिन सक्ने अवस्था रहन्छ होइन?
मैले किन नसक्नु त्यो त सकिने भयो नि, त्यो आफूले आफ्नो व्यक्तिगत स्वतन्त्रताको कुरा भयो भने गोप्य मतदान हो।
हजुर, हस्, धेरै धेरै धन्यवाद यहाँहरू दुवैजनालाई। आज पत्रकार महासङ्घको निर्वाचन हुँदै गर्दा आफू जुन पेसा व्यवसाय क्षेत्रमा हुनुहुन्छ त्यहीसँग जोडिएर र यो क्षेत्रको लागि कसो गर्दा राम्रो हुन्छ भन्ने यहाँहरूको सल्लाह सुझावको लागि धेरै धेरै धन्यवाद दुवैजनालाई।
हस् हस् हस्, धन्यवाद। हस्।
दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा आज विशेष गरी नेपाल पत्रकार महासङ्घको निर्वाचन, नयाँ नेतृत्व, पत्रकारिता क्षेत्र र युवा पुस्ताको यसमा आकर्षण, यिनै विषयवस्तुमा केन्द्रित भयो इस्यु अफ the डेमा। आजलाई बिदा पाऊँ, नमस्ते।